दर्शकबिन सुरु गरौँ आजका मुख्य समाचारबाट। पोखरीमा डुबेर एकैपटक 5 बालिकाको ज्यान गयो, शोकमा डुब्यो गाउँ। हजारमा 60,000 मानिसलाई अनुमति दिने साउदी सरकारको घोषणा। भालु पहाड पहिरो अपडेट, सिद्धार्थ राजमार्ग एकतर्फी खुल्यो। 5 थरमा वृद्धको हत्या। मनसुन प्रवेशसँगै बाढी पहिरोको जोखिम, सतर्कता अपनाउन आग्रह। नेपाली टोली आज स्वदेश फर्कँदै। उदयपुरमा जीप दुर्घटना, एकको मृत्यु, 3 घाइते। जुम्ला चन्द्रनाथ र भैरवा मन्दिरको सम्पत्तिमा सजाय। गण्डकी प्रदेशका मुख्य न्यायाधिवक्ता घिमिरेद्वारा राजीनामा। सर्लाहीमा मलमाथि लागेको प्रतिबन्ध फुकुवा। बाँकेमा कोरोनाबाट थप 5 जनाको मृत्यु। आन्दोलनमा घाइते र शहीद परिवारका लागि जाजरकोटमा 2 करोड 37 लाख रुपियाँ दिए। उमेर नपुगी गरिएको बाल विवाह प्रहरीद्वारा बदर। बागमतीको बेरुज करिब 1 अर्ब 5 करोड असुल गर्न बाँकी। फिनल्यान्डले डेब्यू खेलमा डेनमार्कलाई हरायो। चितवन राष्ट्रिय निकुञ्जको 3000 हेक्टरमा घाँस मैदान व्यवस्थापन। देशभरको मौसम बदली, प्रदेश 2 गण्डकी र लुम्बिनीमा भीषण वर्षाको सम्भावना। कर्णालीको नीति तथा कार्यक्रम सबै नागरिकलाई कोरोना विरुद्धको खोप, एक जिल्ला एक उद्योगग्राम। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। अब सुन्नुहोस् पुरा समाचार। धनुषाको मुखियापट्टि मुसहरिनिया 6 लक्ष्मणपुरका 5 बालिकाको आज दिउँसो पोखरीमा डुबेर मृत्यु भएको हो। नुहाउन गएका बालिकाहरूको डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेहरूमा स्थायी पल्टु यादवकी 12 वर्षीय छोरी लक्ष्मणिया यादव, जोगिन्द्र भगतकी 10 वर्षीय छोरी चन्द्रकुमारी भगत, राजगिरी पूर्वकी 13 वर्षीय छोरी मन्जु पूर्वे जगन्नाथ ठाकुरकी 12 वर्षीय छोरी चान्दनी धनुषामा पोखरीमा डुबेर एकैपटक 5 जना बालिकाको ज्यान गएको छ। धनुषाको मुखियापट्टि मुसहरिनिया 6 लक्ष्मणपुरका 5 बालिकाको उत्तिम शाह तेलीकी 12 वर्षीय ललित शाहको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। दिउँसो 12:30 बजेको समयमा नुहाउन गएको बेला उनीहरूको डुबेर मृत्यु भएको हो। घटनाका विषयमा थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। काङ्ग्रेस नेतृत्वमा बन्ने गण्डकी प्रदेशको नयाँ सरकारमा गठबन्धनका दलहरूमा मन्त्रालय बाँडफाँडमा विवाद उत्पन्न भएको छ। कुन दलबाट कतिजना सांसदहरूलाई आज शपथ खुवाउने भन्ने टुङ्गो नलाग्दा दलहरूबीच विवाद सुरु भएको हो। गण्डकीमा गत जेठ 6 गते निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रालय बढाएर 11वटा बनाएका थिए। त्यसअघि गण्डकीमा मुख्यमन्त्रीको मन्त्रालयसहित 7वटा मन्त्रालय रहेको थियो। आज संविधानको धारा 168(4) अनुसार गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेल नियुक्ति भएका छन्। उनलाई प्रदेश प्रमुख सीता कुमारी पौडेलले आज मुख्यमन्त्रीमा नियुक्ति गरेकी हुन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। सरकारलाई पूर्व प्रधानमन्त्रीहरूको चेतावनी, दीर्घकालीन असर पर्ने निर्णय नगर्नु। 5 पूर्व प्रधानमन्त्रीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराईले यस्तो चेतावनी दिएका हुन्। शनिबार संयुक्त प्रेस वक्तव्य जारी गर्दै उनीहरूले प्रधानमन्त्रीका गत क्रियाकलापका कारण देशले अस्थिर र अन्यलग्रस्त राजनीतिक स्थितिको सामना गरिरहेको टिप्पणी गरेका छन्। यस्तो बेला कामचलाउ सरकारले घाटा बजेट पूर्ति गर्ने निहुमा देशका विभिन्न भागबाट ढुङ्गा, बालुवा र गिट्टी उत्खनन गरी विदेशमा निकासी गर्ने राष्ट्रहित र जनविरोधी निर्णय गरेको उनीहरूको ठहर छ। यस्तो गलत निर्णयबाट अत्यन्त संवेदनशील अवस्थामा रहेको नेपालको भूबनावटमा असर पर्न गई गम्भीर पर्यावरणीय समस्या सिर्जना हुनेछ। विशेषतः चुरे र महाभारत श्रृङ्खलामा हुने त्यस्तो उत्खननबाट जंगल विनाश हुने र पानीका मुहानहरू सुक्ने तथा तराई क्षेत्र मरुभूमिकरण हुने स्थिति उत्पन्न हुने वातावरणविदहरूको भनाइरहेको छ। उनीहरूले अपिलमा उल्लेख गरेका छन्, आफ्नो घरमा आगो लगाएर अरूको हितका लागि खरानी बेच्ने जस्तो सरकारको उक्त निर्णयको तीव्र विरोध गर्दै तत्काल त्यस्तो निर्णय खारेज गर्न माग गर्दछौँ। उनीहरूले कामचलाउ स्थितिमा रहेको सरकारबाट देश र जनतालाई असर पार्ने गरी दीर्घकालीन प्रकृतिका काम नगर्न र नगराउन चेतावनी दिँदै यस प्रकारमा गलत काममा संलग्न नहुन प्रशासन र सुरक्षा निकाय लगायत राज्यका अन्य निकायहरूलाई समेत आग्रह गरेका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। काङ्ग्रेस महाधिवेशनको मिति 9 देखि पछाडि धकेलिने भएको छ। नेपाली कांग्रेसको महाधिवेशनको मिति सर्ने भएको छ। शनिबार पार्टी सभापति निवास बुढानीलकण्ठमा बसेको पार्टी पदाधिकारीको बैठकले भदौ 7 देखि 10 गतेसम्म गर्ने भनेको महाधिवेशन 9 दिन पर सार्ने प्रस्ताव गरेको छ। कोरोना संक्रमणको जोखिमसँगै पार्टीको क्रियाशील सदस्यहरूको टुङ्गो लगाउन नसकिएपछि पूर्व घोषित मितिलाई 9 दिन पर सरिएको हो। आजको पदाधिकारी बैठकले आगामी भदौ 16 गतेदेखि 19 गतेसम्म महाधिवेशन गर्ने मिति केन्द्रीय समितिमा प्रस्ताव गर्ने निर्णय गरेको छ। पदाधिकारी बैठकपछि सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले महाधिवेशनको मिति सारेसँगै निर्वाचन केन्द्रीय केन्द्रित गतिविधि र जिल्ला नगरका अधिवेशनको पनि समय तालिका हेरफेर प्रस्ताव गरेको छ। यसअघि असार 6 गते हुने भनिएको गाउँ नगर ओडा अधिवेशन अब साउन 6 गते हुने प्रस्ताव गरिएको छ। गाउँ र नगरपालिका अधिवेशन साउन 11 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन साउन 16 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन तथा एक प्रतिनिधि सभा क्षेत्र भएका जिल्लाहरूको अधिवेशन साउन 20 गते हुने प्रस्तावमा गरिएको छ। त्यस्तै एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लामा साउन 24 गते जिल्ला अधिवेशन हुनेछ। संशोधित तालिका अनुसार प्रदेश अधिवेशन 2078 भाद्र 1 गते र 2 गते हुनेछ। पदाधिकारीले संशोधन प्रस्ताव गरेको समय तालिकामा क्रियाशील सदस्यता छानबिन समितिले अन्तिम सदस्यमा सूची 2078 साल असार 20 गतेभित्र केन्द्रीय समितिमा बुझाउने र केन्द्रीय समितिको बैठकले क्रियाशील सदस्यताको अन्तिम सूची 2078 असार 24 गतेभित्र केन्द्रीय निर्वाचन समितिलाई बुझाउने हुने प्रस्ताव गरिएको छ। कोभिड संक्रमणको जोखिम बढेसँगै नेपाली कांग्रेसले आफ्नो महाधिवेशनको डिजिटल प्रविधि मार्फत गर्न सकिन्छ भनेर कांग्रेस समर्पित युवा विद्यार्थी भन्दै आएका छन्। कांग्रेसको केन्द्रीय तहको बैठकमा डिजिटल प्रविधि मार्फत महाधिवेशन गर्ने बारे कुनै छलफल नै भएको छैन। नेपाली कांग्रेसले केन्द्रीय समिति कार्यालयको बैठक आगामी असार 3 गते दिउँसो 2 बजे पार्टी कार्यालय सानेपामा बस्ने गरी बोलाएको छ। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौं। मुख्यमन्त्री पोखरेल सहित 5 मन्त्रीले आजै शपथ लिने मनाङे पनि मन्त्री। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलले आजै पद तथा गोपनीयता शपथ ग्रहण गर्दैछन्। उनलाई प्रदेश प्रमुख सीताकुमारी पौडेलले आजै आफ्नो निवासमा शपथ खुवाउने तयारी भइरहेको छ। जनता समाजवादी पार्टी जसपा नेपालका सांसद हरिशरण आचार्यका अनुसार 5 जना आजै विभागीय मन्त्री नियुक्त हुनेछन्। मुख्यमन्त्री सहित गठबन्धनका दलका एक एक सांसदले आजै नै मन्त्री पदको शपथ खाने तयारी भइरहेको छ। जसपाको तर्फबाट मैले स्वतन्त्र सांसद माननीय राजीव गुरुङले मन्त्रीको शपथ लिने पक्का भएको छ। आचार्यले थाहा खबरसँग भने कांग्रेस र माओवादीले कसलाई सरकारमा पठाउने भनेर अहिले छलफल गरिरहेका छन्। राष्ट्रिय जनमोर्चाले भने अहिले सरकारमा नजाने बताएको आचार्यको भनाइ छ। प्रदेश प्रमुख पौडेलले संविधानको धारा 168(5) अनुसार कांग्रेसका प्रदेशसभा संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेललाई आजै मुख्यमन्त्रीमा नियुक्त गरेकी थिइन्। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौं। नीति तथा कार्यक्रमको पक्षमा बोल्न माधव समूहलाई एमालेको पत्र। प्रदेश 1 को प्रदेश लाभमा पेश गरेको नीति तथा कार्यक्रमको पक्षमा बोल्न नेकपा एमालेको आफ्ना सांसदलाई पत्राचार गरेको छ। एमालेका प्रमुख सचेतक बुद्धिकुमार राजभण्डारीले पत्र लेख्दै प्रदेशसभामा प्रस्तुत नीति तथा कार्यक्रमको पक्षमा बोल्न निर्देशन दिएका हुन्। जेठ 27 गते उक्त पत्र पठाएको नेकपा एमाले स्रोतले जनाएको छ। जेठ 24 गतेबाट सुरु प्रदेशसभामा नबोलेका माधव पक्षका सांसदले चिठी आएपछि शनिबार नीति तथा कार्यक्रममा आफ्नो धारणा राखे। तर प्रमुख सचेतकको पत्र विपरीत कार्यक्रमको आलोचना गरेका थिए। छलफलमा भाग नलिनु भनेका थिए। तर माननीय बुद्धिकुमार राजभण्डारीको चिठीले यही अभिन बाध्य भए। माधव कुमार नेपाल पक्षका सांसद उपेन्द्र प्रसाद घिमिरेले भने सरकार किन यति साह्रो डराएको र हामी त सत्ता पक्षको सांसद हो, सरकारलाई विश्वास नभएर आफूहरूलाई पत्र पठाएको उनले बताए। सरकारलाई विश्वास छैन, मलाई मात्रै चिठी लेखेको हो या अन्य मानवीय जीवहरूलाई पनि चिठी लेखेको छ। उनले भने माननीय मुख्यमन्त्री शेरधन राईज्यूको हौला दिएर चिठी लेखिएको छ। बोल्नकै लागि चिठी लेखिनु यो गरिमामय सदनमा उपयुक्त छैन। प्रदेश सरकारले तेस्रो पटक नीति तथा कार्यक्रम ल्याएको हो। यस अघिको नीति तथा कार्यक्रममा चिठी पठाएको थिएन। पहिलो पटक नीति तथा कार्यक्रमको पक्षमा बोल्नका लागि चिठी आएको उनले बताए। नीति तथा कार्यक्रममाथि टिप्पणी गर्दै उनले जनताको आधारभूत आवश्यकतालाई सम्बोधन गर्न नसकेको बताए। मध्यम र दलाल पुँजीपति वर्गलाई हित हुने बजेट आउने गरेको बताउँदै उनले भूमिहीन किसान तथा विपन्नका लागि नीति कार्यक्रमले नछोएको बताए। प्रदेश सभा सदस्य लीला बल्ब अधिकारीले पनि प्रमुख सचेतकबाट नीति तथा कार्यक्रमको पक्षमा बोल्नका लागि चिठी आएको बताए। तर शनिबार बोलेको माधव नेपाल पक्षका सांसदहरूले नीति तथा कार्यक्रमले जनताको समस्यालाई सम्बोधन गर्न नसकेको बताएका थिए। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। पोखरेल मुख्यमन्त्रीका एक्ला दावेदार प्रदेश प्रमुख। गण्डकी प्रदेश प्रमुखको कार्यालयले संविधानको धारा 168(4) बमोजिम मुख्यमन्त्रीबाट विपक्षी गठबन्धनका कृष्णचन्द्र नेपाली पोखरेल एक्ला उम्मेदवार रहेको जनाएको छ। कार्यालयले प्रेस विज्ञप्ति जारी गर्दै प्रदेश प्रमुखले शनिबार दिउँसो 3 बजेसम्मको समय लिएर आह्वान गरिएको समस्यामा पोखरेलको मात्रै दावी परेको जनाएको हो। सोही अनुसार पोखरेललाई मुख्यमन्त्री नियुक्त गरेको कार्यालयका प्रवक्ता चन्दी प्रसाद अर्यालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यसअघि निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पनि मुख्यमन्त्रीमा दावी गरेको समाचार आएको थियो। प्रदेश प्रमुखको कार्यालयले भने गुरुङको दावीबारे केही उल्लेख गरेको छैन। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। भीमफेदी कुलेखानी सुरुङ बन्ने भएपछि विरोध सुरु भयो मुख्यमन्त्री पौडेल। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले भीमफेदी कुलेखानी सुरुङ मार्ग बन्ने भएपछि विरोध हुन थालेको बताएका छन्। शनिबार बसेको प्रदेशसभा बैठकमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिने क्रममा मुख्यमन्त्री पौडेलले अब सुरुङ मार्ग निर्माण हुने संकेत पाएपछि यसको विरोध हुन थालेको बताएका हुन्। प्रदेश सरकारले 3 वर्षदेखि नै निरन्तरता सुरुङ मार्गलाई आफ्नो नीति तथा कार्यक्रममा राख्दै आएको भए पनि यसअघि कहिले विरोध नभएको, तर यस वर्ष निर्माण कार्य सुरु गर्ने भनेपछि विरोध गरेको आरोप लगाए। सुरुङ मार्ग पहिला सपना थियो, सपना पुरा हुँदैन भन्ने थियो सबैलाई, त्यसैले कसैले विरोध गरेनन्। उनले भने अब अहिले त्यो सपना विपना हुँदैछ भनेर विरोध गर्न थालियो। मुख्यमन्त्री पौडेलले भीमफेदी कुलेखानी सुरुङ मार्ग सुरुमा बनाउने भन्दा 28 अर्ब लागत रहेको भन्दै अहिले 16 अर्ब रुपियाँमा नै सुरुङ मार्ग निर्माण गर्न सकिने बताए। उनले अबको 4 वर्षमा सङ्घीय सरकारसँगको सहलगानीमा सुरुङ मार्ग निर्माण कार्य गर्न सकिने भन्दै यसमा साथ दिन सबैलाई आग्रह समेत गरे। पौडेलले सुरुङ मार्ग निर्माण गरी वर्तमान सरकार र जनप्रतिनिधि सबैले एउटा इतिहास रच्ने पनि दावी गरे। प्रत्येक वर्ष 2 अर्ब छुट्टा छुट्टै गर्यौं भने 4 वर्षमा सुरुङ मार्ग बन्छ। सुरुङ मार्ग बन्यो भने सरकारको मात्रै होइन, तपाई हामी सबैको एउटा इतिहास बन्छ। यस्तो ऐतिहासिक स्थलको निर्माणमा किन विरोध जनाउने उनले प्रश्न गरे। यसैगरी उनले विद्युतीय बस खरिद गर्दा कमिसन खाएको भन्दै प्रदेश सरकारलाई धमिल्याउने काम नगर्न अनुरोध गरे। विद्युतीय बस खरिद कार्यक्रमलाई पनि प्रदेश सरकारले विगतदेखि नै राख्दै आएको, तर अब साँच्चीकै खरिद हुने भएपछि यसको विरोध भएको उनको आरोप छ। पौडेलले विद्युतीय बस खरिद गर्न सम्झौता गरेको 6 महिना मात्रै बस आइपुग्ने हुँदा त्यो समयमा चार्जिङ स्टेसन राख्ने काम सम्पन्न हुने भन्दै यसको विरोध गर्नुको कुनै अर्थ नभएको बताए। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।